अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिएनन् विश्वकप खेल्नको लागि, अमेरिका प्रवेशको लागि। त्यसो त सन्दीप लामिछानेसँग योभन्दा अगाडि 2019मा पनि सेम केस भएको थियो अमेरिकन एम्बेसीबाट। त्यो बेला तर हामीबाट गल्ती भयो भनेर सिपिएल खेल्नको लागि फेरि भिसा जारी गरेको थियो अमेरिकन एम्बेसीले। तर आज अवस्था फरक छ, किनकि सन्दीप लामिछाने विश्वकपमा खेल्न आइसिसीबाट अनुमति पाइसक्यो। नेपालको अदालतले क्लिन चिट दिइसक्यो। What the fuck America देश, समस्या हाम्रो देशको, रिस अमेरिकाले फुरिरहेछ। सायद जसले सन्दीपलाई रोक्नु खोजिरहेको थियो, तिनीहरूले अदालतबाट सकेन बल लाउनु र दोस्रो विकल्प घुमाउरो बाटोमा। आखिर नेपाली हो नि मुजीहरू, होइन? भलो त कहाँ चाहन्छ र नेपालीको? साला अमेरिकाको नुन खाएर देशमा बसेर देशलाई बर्बाद गर्नु लागिरहेछ। रवि लामिछानेले कैलाश सिरोया सँगसँगै यिनीहरूलाई पनि जेलमा खोज्नु पर्यो। कहाँको नागरिकता खोज्नु पर्यो? नेपालको नागरिकता छ कि परदेशको नागरिकता छ? सुनिन्छ अङ्गीकृत नागरिकता बोकेर देशमा देशको हिरो भइरहेछन् मान्छेहरू आफ्नै देशमा। भन्छ नि, जतिसुकै ठुलो गफ गरे नि अर्काको देशको नागरिकता बोकेर बसेको मान्छेलाई जुन देशमा बस्छ त्यो देशको माया हुँदैन भनेर हो, ठ्याक्कै देखियो अहिले। अमेरिकाले जब खेलाडीलाई भिसा दिँदैन भने वर्ल्ड कप किन गर्नु? वर्ल्ड कपमा त विदेशी खेलाडी खेल्न आउने हो, होइन? त्यहाँमाथि सन्दीप लामिछाने त्यो खेलाडी हो, विश्वभरिको फास्टेस्ट 100 विकेट लिने खेलाडी र सेकेन्ड अब टी20आईमा पनि रेकर्ड ब्रेक गर्ने खेलाडी सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई भिसा नदिने। अब अहिले भर्खर न्युज आमा आएअनुसार पारस खड्का एम्बेसीमा गइरहेका छन् र क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि भनिसकेको छ, अब प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रालय मार्फत एकचोटि हामी प्रयास गर्नेछौँ, पुनः प्रयास भनेको छ। र फास्ट ट्र्याकमा चाह्यो भने दिन सक्छ अमेरिकाले, तर चाहनु पर्यो जहाँसम्म लाग्छ। अब हेरौँ, अब यस चर्चा नि भएको छ संसदमै, नेपालमा अमेरिकाको एजेन्टहरू अथवा विदेशीहरू छ भनेर। हेरौँ, कतै कतै लाग्छ कि पारस खड्का केही दिनदेखि रेगुलर सन्दीप लामिछाने लागिरहेछन्, किनकि पारस खड्कालाई नि मान्छेले धेरै आरोप लाउने गर्दछन्। त्यसले पनि उसलाई पनि गाह्रो छ, उसले पनि सकेसम्म प्रयास गरिरहेको देखिन्छ, जुन पोजिटिभ हो, राम्रो पनि हो। एउटा सचिव, क्यानको सचिव भइसकेको हिसाबले नेपाली प्लेयरलाई सेभ गर्नु र नेपालको खेल राम्रो होस् भनेर विश्वकपको लागि ध्यान दिनु, कुनै खेलाडीप्रति कन्सर्न गर्नु राम्रो चिज हो। यसको लागि पारस खड्कालाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। तर जसरी आज भिसा रिजेक्ट गर्यो नि, यो सन्दीप लामिछाने होइन क्या, सन्दीप लामिछाने देश हो। हाम्रो देशको कुटनीतिलाई कट्टु खोलेर देखाइदियो अमेरिकाले। हो, देश कस्तो बनाइसकेको छ त नेताहरूले। एउटा खेल, यही एउटा क्रिकेट हो जसले नेपाललाई विश्वभरि चिनाइरहेछ र संसारभरिको मिडियाले कभरेज गरिरहेछ नेपाललाई र नेपालको खेललाई। यसैलाई पनि राजनीतिले कहाँ पुऱ्यायो भन्छ नि, 12 वर्षमा के फुल्यो के भन्ने एउटा उखान छ नि नेपाली, ठ्याक्कै त्यही भयो आज। बल्ल 10 वर्षपछि वर्ल्ड कप खेल्दैछ एउटा टिमले, तर त्यसको मेन खेलाडीलाई भिसा दिँदैन। आखिर चाहेको के हो त अमेरिकाले? अब नदिनुपर्ने कारण के छ? सन्दीप लामिछानेले क्लिन चिट पाइसकेको ठिक छ। सन्दीप लामिछानेसँग 2025सम्म अमेरिकाको भिसा थियो, तर जब उनी रेप केसमा परे त्यति बेलै अमेरिकाले उसको भिसा रद्द गरिसकेको रहेछ। केही दिन अगाडिसम्म सेलेक्टरहरूले भन्दै थियो सन्दीपसँग अमेरिकाको भिसा छ, सो उनी चाँडै चाँडै उठ्छन्, तर भिसा रिजेक्ट भई रद्द भइसकेको अवस्थामा आइसिसीले पत्र दियो, अदालतले पत्र दियो क्लिन चिटको, आइसिसीले ओके भन्यो, नेपालको क्यानले निलम्बन फुकुवा गर्यो। के बाँकी चाहिँ के छ नदिनुपर्ने कारण केही छ? सरसर हेर्दा विश्वकप भने विश्वकपको आयोजक देश अमेरिका र वेस्ट इन्डिज। अब आयोजक देशले खेलाडीलाई भिसा नदिने भने खेल के को लागि गर्ने? कि त आफ्नै देशको खेलाउनु पऱ्यो, कि त उसको जस्तै बाहिरबाट एउटा खेलाडीले लिएर जानु पऱ्यो, नेपालले टिपेर, अमेरिकाले जस्तै अरू अरू देशको। या के चाहेको चाहिँ के हो क्या अमेरिकाले? या मान्छेहरूमा अहिले सामाजिक सञ्जालमा नेपाली समर्थकहरू सन्दीपको पोस्टमा, जब सन्दीपले पोस्ट गरे कि अमेरिकाले मलाई भिसा दिएन, र यो सेम केस 2019मा नि गरेको थियो सिपिएल खेल्नको लागि। अमेरिकाको रवैया देशको नेताले गर्दा हाम्रो देशको टाउकोमै टेकिसक्यो अमेरिकाले। केही दिन अगाडि नेपालको प्रोफेसरहरूलाई पनि भिसा नदिएको कुरा देखिरहेको थियो, होइन? सो यो चिज साधारण कुरा होइन। लाग्न सक्छ सन्दीप लामिछाने रेपिस्ट होइन, ठिक छ, उसले जति बेला उसलामा रेपिस्टको चार्ज थियो त्यति बेलासम्म उसलाई भिसा नदिनु त्यो जायज थियो कि अमेरिका जस्तो देशले, किनकि मानव अधिकार र यस्तो रेपमा जिरो टोलरेन्स भएको देश अमेरिकाले यो चिज राम्रो थियो। तर ऊ त डिक्लेयर भइसक्यो कि he is innocent भनेर, होइन? अब के बाँकी रह्यो त? के मोरो बाटो अपनाएको हो त गौशाला 26 पक्षको मान्छेले? नत्र त भिसा नदिने। यो अमेरिकाले देश नेपाली देश नेपालप्रति गरेको सबभन्दा ठुलो अमानवीय व्यवहार हो र के भन्छ, यो कूटनीतिक रूपमा एकदम डोमिनेटिङ नराम्रो चिज हो यो। के के भन्नु मलाई शब्द आएन, तर जे गर्यो यो राम्रो भएन। तपाईँहरू के लाग्छ, तपाईँहरूलाई के भन्नु चाहनुहुन्छ यो अमेरिकाको यो दादागिरीप्रति? ठिक छ, अमेरिकाले भिसा दिनु पर्थ्यो, दिएन, उसको खुसी भयो। तर तपाईँहरूलाई के लाग्छ नेपाली क्रिकेट फ्यानहरूलाई, यसमा गल्ती कसको? अब के गर्दा हुन्छ होला? कसरी नेपालले सन्दीप बिना वर्ल्ड कप खेल्छ अथवा फेरि भिसा इस्यु गर्छ कि गर्दैन? अब फेरि केही दिन पर्खेर हेर्नुपर्ने देखिन्छ। कुरा क्लियर छ, यति हो, सन्दीप हामीलाई चाहियो वर्ल्ड कपमा नेपाली टिममा, होइन भने यो सरासर अमेरिकाले नेपाललाई वर्ल्ड कपमा रोक्नु लागि गरेको षड्यन्त्र भनेर बुझिन्छ।